किन हल्लिएको हेर।
मैले एउटा यसो लिएँ है, राख्ने ठाउँ पाइनँ, उल्टो भएर राखेको छु। यहाँ राख्छु ल।
Uncle.
यो बिचको यो त ठुलो भयो।
भर्खर सिक्नुभएको हो तपाईँ?
हजुर।
ए, कति भयो सिक्नुभएको?
2-3 महिना।
3 महिना भयो। ए।
2 महिना भयो।
ए, कहाँ सिक्नुभएको छ?
भेनाहरूसँगै।
ए, छितेन सर तपाईँको भेना हो?
हजुर।
ए।
बाट झन्डै 15-20 जना, हामी मात्रै होइन, काकरभिट्टाबाट छितेन शेर्पा उहाँहरूको ग्रुपहरू र धराने मेन म्याक्सिमम् हामी आएका छौँ होइन। हामी 10 बजेदेखि सुरु गर्ने भनेको थियौँ, तर विभिन्न यताउताले गर्दा हामी 12 बजेदेखि चाहिँ सुरु भेलो गऱ्यौँ। र त्यसको लागि आइडब्लुएफलाई यसरी जुटाइदिनु भएकोमा र नेपालमा जम्मा 7 ठाउँ आज हुँदैछ।
7 ठाउँ भयो कि होइन, प्रदेश नम्बर 1 मा। कलर न।
सबैजनाले सब्सक्राइब गरिदिनु होला है। हाम्रो बारेमा केही कमेन्टहरू छ भने, हामीले गरेको वर्कहरूको बारेमा, या त तपाईँहरूको आफ्नो ठाउँमा पनि हामी आर्टिस्टहरूलाई बोलाएर काम गराउन चाहनुहुन्छ भने यो रमाइलो पलहरू तपाईँको गाउँ, तपाईँको ठाउँहरूमा चाहिँ सेयर गर्नु चाहन्छु।
फोटो हामीलाई नबुने दिलकृष्ण सर।
यहाँ पर जानु।
यता यो यहाँ देख्ने गरी।
हुँदैन, यो भुइँमा झर्दैछ। अहिले पर जाने,
ल ल ल ल ल
ल खिच्नुहोस् ल।
लु लु, हामी चाहिँ अब बेलुन उडाउन लागेको होइन।
सबैजना आउनु नि यता,
त्यो
यतापट्टि आउनु।
मिलन
छिटैजी तपाईँ यहाँ आउनु।
दिपक
भाइ तिमी पनि उता जाऊ न, रूपक तिमी खिच्दा बाबु।
आउने
आयो, हुन्छ हुन्छ।
ल उडाइदिउँ ल अब।
एकछिन एकछिन टोपीले निकालेको छैन।
ए उडाउनु भन एनपीले। ए ल ल उडाइदिउँ, लाइभ चलिरहेछ होइन।
1 2 3
गो गो त तर गो त
ताली भिडियो, ताली भिडियो, ताली भिडियो, ताली।
आज चाहिँ यो हाम्रो IWS international water colour सोसाइटीको यो जलरङ दिवस नै भन्छौँ हामी। यो हामी दशौँ जलरङ दिवस बनाइरहेको छौँ। यसमा चाहिँ अहिले हाम्रो के अरे अन्तर्राष्ट्रिय स्तरमै विभिन्न राष्ट्रबाट चाहिँ आज चाहिँ यो जलरङ गर्ने कलाकारहरूले चाहिँ जलरङ दिवस मनाइरहेको अवस्था हो। र अहिले हामी नेपालमा पनि सातैवटा प्रदेशमा, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश होइन, मधेस प्रदेश, गण्डकी प्रदेशदेखि यावत एक नम्बर प्रदेश, अहिले हामी चाहिँ सबै ठाउँबाट चाहिँ एकैचोटि हामीले चाहिँ यो एउटा बेलुन उडाएर चाहिँ हामीले यो दशौँ अन्तर्राष्ट्रिय जलरङ दिवस मनाइरहेको छौँ। आज हामी यहाँ चाहिँ हाम्रो अघि पनि मैले भने यो कोभिडले गर्दाखेरि हामी नेपालभरिको सबै कलाकारहरू एकै ठाउँ बस्न सकेनौँ। हामीले सामाजिक दूरी कायम गर्दै हामीले चाहिँ आफ्नो ठाउँबाट चाहिँ एउटा कार्यक्रम गर्ने भन्ने भएको कारणले गर्दाखेरि हामीले प्रदेश नम्बर 1 को चाहिँ यहाँ धरानको यो धार्मिक स्थल विजयपुरबाट चाहिँ यो कार्यक्रम गरौँ भनेर चाहिँ तपाईँको झापा काकरभिट्टाबाट छितेनजी अनि उहाँको टोली, धनकुटाबाट दिल्ली कृष्ण आले देखि लिएर विभिन्न ठाउँको कलाकारहरू चाहिँ एक ठाउँ भएर चाहिँ आज हामीले चाहिँ यो कार्यक्रम आयोजना गरिरहेका छौँ।
उसको नागरिकबाट हुन्छ उयोबाटै कति सालको निरन्तरता?